धारामा नुहाइरहेको म अचानक तर्सेँ। आँखा डुलाएर चारैतिर हेरेँ। आफ्नै आँखा सामु रातो रगत देखेँ। कापे धेरै पटक, त्यो पनि पलभरमै। क्षणमै आँखा भरिए आँसुले। यति धेरै रगत कसरी? रगत कहाँबाट आउँछ? रगत त शरीरबाट आउँछ। रुख बिरुवा झारपातबाट त रगत आउँदैन। रगत त शरीरबाटै आउँछ। यहाँ वरपर गाई बस्तु मुसो बिरालो केही छैन। कतै मेरो शरीरमा चोटपटक त लागेन? म घाइते त भइनँ? मनले मनसँगै कैयौँ प्रश्नहरू उब्जाएर बिलायो। मुटुले धड्कन तीव्र बनायो। घाँटीले आवाज सुकायो। थुकले घाँटी भिजाउन खोजे, तर थुक मेरो जिब्रो वरिपरि कतै थिएन। च्याप्प ओठ सुक्यो। दायाँ हातले जिउभरि छामे। दुवै नजर शरीरमा घुमाए। अह, चोटपटक कतै छैन। जुकाले टोके रगत आउँछ भन्थे, तर जुका पनि कतै छैन। फेरि एक जग पानी घाँटीबाट खनाए। एक दुई पटक होइन, धेरै पटक खनाए। खल्ल पारे। धेरै पटक तर्से। छलछल पानीको आवाज आयो। पानीको आवाजसँगै बोले, मलाई के भयो? बाथरुममा नुहाइरहेकी मैले धेरै पटक आफैलाई निहालेँ। आफ्नै शरीरबाट रगत छल्ल बग्यो। रातो पानीको आल धारा वरिपरि भरियो। यस्तो के हुन्छ? निमेषभर टोलिए। टोलिएका आँखा र मनले के सोच्यो कुनी? अस्ति भर्खर रचना दिदीले भनेको कुरा सम्झे। म त महिनावारी भएको छु आज। अब तिम्रो पनि हुन्छ 5-6 महिनाभित्र। होस गर है मिना। म साँच्ची मेरो त महिनावारी पो भएछ क्यारे। छिनमै शरीर शिथिल भयो। आकाश झरेर मलाई थिचे चाहिँ लाग्यो। त्यो आकाशले पनि मान्छे किच्दो रहेछ। मलाई त्यस्तै लागिरहेको छ आज। मलाई किचिरहेछ त्यो आकाशले। हिजो अस्ति कसलाई किच्यो कुन्नी त्यो आकाशले। भोलि पर्सि कसलाई किच्छ कुन्नी त्यो आकाशले। जो जो पहिलो पटक महिनावारी हुन्छन् ती सबैलाई किच्छ क्यारे आकाशले। मलाई किचे झैँ। मान्छे किच्ने आकाश हो या त्रासद मन हो? मैले बुझ्ने प्रयास गरेँ, तर बुझ्न सकिनँ। हातखुट्टा थरथरी कापे। आँखा झरे भुइँतिर। आफ्नो वरिपरि रातै देखी। फेरि तर्से। अब के गरौँ? कसलाई भनौँ? आमालाई भनौँ, आमा छैन। दिदीबहिनी कोही छैन। नातोगोतामा केटी मान्छे नभएको सम्झे। म किन एक्लै जन्मेँ? मलाई जन्माएर मेरी आमा कहाँ गइन्? मर्न पनि एक्लै मर्छु क्यारे। मर्न त सबै एक्लै मर्छन्। किन यति धेरै कुरा खेल्छन् मनभित्र? म साँच्ची रचना दिदीलाई भन्छु। झट्ट रचना दिदीको याद भरियो मुटुभरि। छिटो छिटो कपडा फेरेर रचना दिदी कहाँ आनिए। 12 कक्षामा पढ्छिन् उनी। रचना दिदीलाई भने। उनले सम्झाइन्, महिनावारी हुनु राम्रो कुरा हो। महिनावारी हुनु भनेको स्वस्थ हुनु हो। शरीर स्वस्थ भएको प्रमाणीकरण महिनावारीले दिन्छ। राम्रो भएछ, खुसी लाग्यो। उनले यस्तै धेरै कुरा अरू पनि गरिन् र सुनाइन्। उनले नै कपडा र प्याड प्रयोग गर्ने तरिका भनेर सिकाइन्। तैपनि म निराशसँगै घर फर्किएँ। मानौ म चेतनाहीन प्राणी हुँ। शून्यतामा बित्दै गयो त्यो त्रासित पल। एक दिन होइन, दुई दिन होइन, 3 दिन बिते। धुम्म परेका ती दिनहरू म जस्तै थिए। पाँचौँ दिनपछिका दिनहरू भने उज्याला हुँदै गए। आकाश उग्रिँदै गयो, मन पनि उग्रिँदै गयो। मनभित्र कता कता धेरै रहरहरू उब्जिए, तर ती रहरहरू के हुन्, कस्ता हुन्, मैले ठम्म्याउन खोजेँ तर सकिनँ। समय बग्दै गयो आफ्नै रफ्तारमा। म बगेँ समयको रफ्तारमा। समयले मान्छेलाई बगाउँछ रे, मलाई पनि बगायो। म जीवनमा पहिलोपटक तर्सेको त्यो दिन कसरी बिर्स्यौँ? मलाई जीवनमा पहिलोपटक आकाशले किचेको दिन म कसरी बिर्स्यौँ? त्यसपछि यिनै सरले तर्साए बारम्बार। आज पनि महिनावारी भएको 2 दिन भएको छ। एक त महिनावारीको पिरियड, तल्लो पेट र तिघ्रा कुटुकुटु दुखिरहेको छ। महिनावारी भएको बेलामा बढी रिस उठ्छ, झर्को लाग्छ, विभिन्न कुरा खेल्छन् मनभित्र। कुरा किन खेल्छन्? फुटबल र भलिबल खेल्छ अरे। कुरा पनि फुटबल र भलिबल हुन्छन् र नभए किन खेल्छन्? कसले बुझ्छ मनको कुरा? मनको कुरा बुझ्ने को हुन्छ? कसले बुझ्छ दुखाइको पीडा? पीडा बुझ्ने को हुन्छ? मलाई मात्र किन यस्तो हुन्छ हरबार? मलाई मात्र किन सबैले यसरी दुःख दिन्छन्? लेखा र गणित पढाउने सरको व्यवहारले किन तर्सिन्छु म? एक बार होइन, दुई बार होइन, हर बार। लेखा र गणित विषयमा के छ, के छ मलाई थाहा छैन। किताबमा पनि तिनै सरको अनुहार नै छ। ती दुई अनुहारले किताबै छोड्दैनन्, तिनै अनुहार टाँसिए झैँ लाग्छ। त्यसैले त ती दुई किताब म मेरो ब्यागबाट कमै झिक्छु, कि त झिक्दै झिक्दिनँ। झिके पनि किताबसँगै डराउँछु। किताबसँग पनि डर लाग्दो रहेछ। कस्तो किताब हुने विद्यार्थी डराउने, कस्तो किताब हुने विद्यार्थी तर्साउने। किताबले विद्यार्थी तर्साएको कहीँ कतै सुनेकै छैन, तर म आफै तर्सिरहन्छु किताबसितै, ती किताबका पानासितै। 5 फिट 8 इन्च अग्ला, कहिल्यै नहाँस्ने, हाँसो जलाएर आए, खुसी पोलेर खाए, यस्ता छन् गणित पढाउने सर। जन्मेको दिनमा हाँसोलाई जलाएरै जन्मेका हुन् कि के हो नि?
मलाई यस्तै लाग्छ उनलाई देख्दा। रुखो बोली बोली पछि गोली किन मिसाएका हुन्? बिहान बेलुका खानाको सट्टा गोली नै खान्छन् कि क्यारे यिनले? उनलाई देख्दा बित्तिकै मेरो मुटुको धड्कन 6 गुणा बढेर आउँछ। गणितका अङ्कले पुरै ब्रह्माण्ड घुमाए झैँ घुमाउँछन् मेरो टाउको। त्यसैले त गणित पढाउने सर कक्षाभित्र पस्दा मलाई बाघ नै पसे झैँ लाग्छ, भूकम्प नै आए झैँ लाग्छ। मलाई मात्र हो कि अरूलाई पनि यस्तै लाग्छ। भर्खर 3 महिना भयो 8 कक्षा पास गरेर 9 कक्षामा आएको। मेरो शरीर पनि परिवर्तन भइरहेको छ। स्तन पनि किन बढेका होलान् यसरी? सिसा कलमले लेखेका अक्षर इरेजरले मेटाए झैँ मेटाउन मिल्ने भए मेटाइदिन्थे, लुकाउन मिल्ने भए लुकाइदिन्थे, कसैले नदेख्ने गरेर। रिस पनि झनक्क उठ्छ, जिउ नै लुकाउँ जस्तरी। यो जिउ किन बढेको यसरी? लेखा पढाउने सर त धेरै राम्रा छन् रे, सबैले यसै भन्छन्। स्मार्ट सर भनेर बोलाउँछन् उनलाई। स्मार्ट सरको त कुरा गरेर साध्यै छैन। उनी कक्षाभित्र छिर्दा नछिर्दै अत्तरको बास्नाले कक्षा कोठा मगमगाउँछ। उनलाई त बास्ना आउनु हो, मलाई त गनाउँछ। उनको नाम नै थाहा छैन हामीलाई। स्कुलका विद्यार्थीहरूले स्मार्ट सर भनेर बोलाउँछन्। उनी मेरो नजिक आएर मेरो जिउ किन छुन्छन्? तिनले त्यसरी मेरो ढाडमा हातले मार्दा मलाई कति अप्ठ्यारो लाग्छ, किन नबुझेका? थुतो नराम्रो भएर के काम? मलाई तिनी पटक्कै देख्नै मन लाग्दैन, मुक्का हान्न मन लाग्छ। मेरो मन यस्तो हो कि उनी यस्ता हुन्, मैले बुझ्नै सकिनँ। तिनका हातले कहिले मेरा गाला तान्दै सुमसुमाउँछन्, कहिले कान तान्ने न्युले जिउ सुमसुमाउँछन्, कहिले पछाडि ढाडमा सर्टभित्र लगाएको समिज समेत तान्छन्। किन त्यस्तो गरेका? कसलाई भनौँ? सुमित्रालाई भनौँ कि क्रिसालाई भनौँ? नाइ नाइ भन्दिनँ, साथीहरू भनेका खिच्याउने पनि हुन्छन् रे। अस्ति नै रचना दिदीले भन्थिन्, खिस्यायो भने फेरि मलाई नै। साथीहरूसित सबै कुरा भन्न कहाँ हुन्छ र? हुन्न भने किन हुन्न? मनको कुरा मनमै लुकाउँ कि भनौँ? नभन्ने भए कसलाई भनौँ? एकछिनमा अब गणित पिरियड। जुरुक्क उठेर तेस्रो बेन्चको कुनापट्टि बसेँ। भर्खर कक्षाभित्र प्रवेश गरेका गणित सरले मेरो टाउको कपाल आज कतापट्टिको तान्छन्, मलाई नै थाहा छैन। कक्षाभित्र गणित सर पसे, उनीसँगै डर पस्यो, बाघ पस्यो, भालु पस्यो। मैले मनमा नै त्यस्तै सोचेँ, यो त कक्षा कोठा हो, बाघ भालु मैले किन सोचेँ? छि, म त कबाडी, आफैले धिक्कारेँ। मेरो आँखा सर आएतिर पुर्याएँ। उनको निरसिलो अनुहार र ठुला आँखासँग मेरो साना आँखा जुधे। म थरथर कापेँ। टाउको निहुर्याएर मैले किताबभित्र मेरो आँखा डुलाउन खोजेँ, तर सकिनँ। आँखा डुलाउन खोजेर के हुन्छ? मन त तिनकै अनुहारसित त्रसित छ। आज ज्यामितिको पिरियड छ। 2072 सालको भूकम्पले बारपाकलाई केन्द्रबिन्दु बनाए झैँ 90 डिग्रीको कोणले मेरो दिमागलाई केन्द्रबिन्दु बनाउँछ। मिना गृह कार्य गरेको छ? म झसङ्ग झस्केँ सरको आवाजले। आज त पहिले नै मेरो नाम लिए। आज मार्छन्। आज कपाल पक्कै रहने भएन मेरो टाउकोमा। हे भगवान जोगाऊ। एकैछिनमा कयौँ पटक भगवानको नाम लिए। भूकम्पले तर्साए जस्तै त्रसित छु म। भूकम्पले तर्साउँदा कति दिनसम्म मान्छे घरभित्र सुतेन। मलाई पनि कक्षाभित्र पस्न मन छैन, बस्न मन छैन, तर म कहाँ जाउँ? जाने ठाउँ कतै छैन। यो पृथ्वी कति साँघुरो, म अट्ने ठाउँ कतै छैन। पाँचौँ घन्टीमा गणित सरले तानेको कपाल मेरै हातमा छ। सातौँ घन्टीमा लेखा पढाउने सर आए। किन भित्तामा बसेकी मिना भन्दै ठाउँ नै फेरिदिए, छेउपट्टि राखिदिए। अनि मेरो ढाडभरि तिनका औँलाहरू नाचे। मलाई रिस उठ्यो, उनीप्रति घृणा लाग्यो। तातो आगो जस्तै भएँ म। उनी सर थिए, म विद्यार्थी थिएँ। डरले थरथर कापेँ। एक्कासी मेरो मनमा एउटा उपाय उब्जियो। भोलिदेखि सुमित्रासँग बस्छु। उसलाई गणित राम्रो आउँछ। म उसलाई भाषा सिकाउँछु, ऊ मलाई गणित सिकाउँछ। हिसाब बराबर। सुमित्रा र म मिलेपछि यो लेखे सरको पनि उपाय त पक्कै निस्किन्छ। अबदेखि ऊ नै मेरो हितैषी हुनेछ। ए के सोचेकी? तिमीलाई सोचेको सुमित्रा। किन र मलाई? तिमी र म हितैषी हौँ भनेर। भइहाल्छ नि भन्दै उसले फिस्स दाँत देखाए। घडीको काँटासँगै समय घुम्दै गयो। सुमित्रा र मेरो हितैषी बढ्दै गयो। म पल पल गणित सिक्न थालेँ, त्यो पनि मेरो हितैषी सुमित्रासित। मलाई गणित केही त आउन थाल्यो, केही होइन धेरै आउन थाल्यो। सिकेपछि नआउने कुरै भएन। गणित सरबाट कपाल तान्न छोडियो। गणित सरले मेरै लागि कपाल तानेका रहेछन्। मलाई सिकोस्, जानोस् र बुझोस् भनेका रहेछन्। गणित सरप्रति म आभारी भएँ। गणित पढाउने सरबाट स्नेहको भागीदार बने। ओहो मिना, कस्तो राम्रो पढेको छ हो र सर भन्दै म मक्ख परेँ। सबैले मतिर आफ्ना आँखा फर्काए। सरको चाउरिँदै गरेको मुहारले म प्रति माया दर्शायो।
विद्यार्थीले राम्रो पढेपछि सर रिसाउने कुरै हुँदैन, बुझ्यौ तिमीहरूले? सरले हाँस्दै भन्नुभयो। सर हाँस्दा कस्तो राम्रो देखिन्छ, एकजना विद्यार्थीले प्याच्च भन्यो। यो सरलाई हाँस्ने तिमीले बनायौ मिना, मेरो काननिरै आएर सुमित्राले फुसफुसाए। मैले नपढेर सर रिसाउनु भएको रहेछ, बुझ्यौ सुमित्रा? मैले पनि उसको कानमा बिस्तारै फुसफुसाएँ। कत्रो तागत तिमीमा मिना, कहिले नहाँस्ने मान्छेलाई हाँस्ने बनायो। फेरि उसले मलाई मख्याए। अब पालो थियो लेखाको। लेखा सरलाई के गर्ने होला? धेरै बेर मनमा कुरा खेले। त्यसपछि अटेस मटेस जिउभरि र मुटुभरि। अर्को दिन सुमित्रालाई भने, त्यो लेखा पढाउने सरले मेरो जिउ किन छाम्छन् तिमीलाई थाहा छ सुमित्रा? के? त्यही क्या, मेरो जिउ छोएको कुरा। ए त्यही भएर त सर तिम्रो नजिकै आउँछन् है। पखै मसँग एउटा उपाय छ, सुमित्राले भने। के उपाय सुमित्रा, भनिहाल्न, मैले झटपट आत्तिँदै सोधेँ। धैर्य गर्न सिक, उसले हाँस्दै भने। यस्ता कुरामा के धैर्य गर्ने सुमित्रा? नैतिकतामा पढेका थियौँ नि हामीले, त्यो पनि कक्षा 8मा। धैर्य, सहनशील, लगनशील, मेहनत, यी सबै कुराले हाम्रो जीवनमा लागू हुन्छन् मिना। सुमित्राले नैतिकतामा पढेका कुरा सम्झाए। हो है, मैले मुख खुम्चाउँदै भने। टिफिन समयपछिको कुरा। लेखा पढाउने सर कक्षाभित्र पसे। म जुरुक्क उठेँ। सरको हातमा लट्ठी दिँदै भने, सर यो लट्ठी लिनुहोस्। किन? अबदेखि तपाईँले मलाई नछुनुहोस्, पिट्न परे यो लट्ठीले पिट्नुहोस्। तिमीलाई माया पो गरेको, ठट्यौली पारा दर्शाउन खोज्दै सरले भने। परेको छैन मलाई माया साया। म चर्किएँ। कक्षाभरिका विद्यार्थीहरू गल्ला हाँसे। एक फेर कक्षा कोठा हाँसोले रन्क्यो। चुप लागे सबै, आफ्नो ठुलो बक्खा पल्टाउँदै सुमित्रा चर्किए। फेरि कक्षा कोठा शान्त भयो। विद्यार्थीको हाँसाइले लेखा सर अलिकति हच्के। सुमित्रा जुरुक्क उठी, प्याच्च भने, त्यो पनि चर्को स्वरमा, अबदेखि लट्ठीले मात्र जिउ छुने सबै केटीको, जथाभावी हातले होइन, बुझ्नुभयो स्मार्ट सर? नत्र हामी अफिस जान्छौँ, सबै सर म्यामलाई भनिदिन्छौँ। सुमित्राको कड्किलो आवाज सुनेर लेखा सरको अनुहार रातो पिरो भयो। उनी थरथर कामे जस्तो देखिए। सरी, अब त्यस्तो केही हुँदैन, सरले अँध्यारो अनुहारमा बोली सार्दै भने। सरी सरी, उनको शिथिल आवाज कक्षा कोठाभरि सुनियो। अबका दिनहरू खुसीका थिए। म ढुक्कले पढ्न र बढ्न थालेँ। किताबमा रमाउन थालेँ। विद्यालय वरपर लाखौँ खुसी सजिए। मानौ विद्यालय मेरो मुटु हो। म बिना विद्यालय छैन र विद्यालय बिना म छैन। म रङ्गिए हजारौँ किताबका पानाभित्र। किताबका पानाहरूले रङ्गीन सपना दिए, सयौँ खुसी दिए, सुनौलो भविष्य दिए।